Hey, hey, Capital FM 92.4, 100% yes. Capital FM 92.4.
Capital FM 92.4, 100% yours.
Capital FM 92.4 मेगाहर्जमा
आर्थिक जगतको मेरुदण्ड।
अर्थ संसार, अर्थ संसार, अर्थ संसार, अर्थ संसार।
नमस्कार, कार्यक्रम अर्थ संसारमा यहाँलाई हार्दिक स्वागत छ। उपस्थित भएको छु म सुदीप गेवाली। सुरु गरौं अर्थ खबरबाट। सरकारले सार्वजनिक यात्रुवाहक सवारी साधनको भाडामा 4.54%ले बढाएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भन्दै सरकारले चालु आर्थिक वर्ष दोस्रो पटक भाडा बढाएको हो। यसअघि कार्तिक 16 गते सार्वजनिक सवारी साधनको भाडामा 9.9% भाडा वृद्धि गरेको थियो। श्रम मन्त्रालयको सहमतिपछि यातायात व्यवस्था विभागमा हिजो भएको बैठकले भाडा बढाउने निर्णय गरेको हो। वृद्धिसँगै काठमाडौँमा गाडी चढ्ने बित्तिकै न्यूनतम 14 रुपैयाँ बुझाउनु पर्नेछ। यस्तै सबैभन्दा लामो रुटमा भाडा 70 रुपैयाँले बढेको छ। सरकारले पेट्रोलबाट चल्ने र डिजेलबाट चल्ने दुवै सवारी साधनको भाडा बढाएको छ। विभागका निर्देशक प्रेम कुमार सिंहले भन्नुभयो, डिजेलबाट चल्ने सवारी साधनको भाडा 4.54% बढाउने निर्णय भएको हो। भाडा वृद्धिमा पेट्रोलियम पदार्थको मूल्य वृद्धिलाई मात्र समेटिएको पनि उहाँले बताउनु भएको छ। सार्वजनिक सवारी साधनका साथै सरकारले सामान बोक्ने सवारी साधनको भाडा समेत बढाएको छ। विभागले ट्रक तथा ट्याङ्करको तराई रुटको भाडामा 5.26%को वृद्धि गरिएको जनाएको छ। यस्तै पहाडी क्षेत्रका भाडा दरमा 5.29%ले वृद्धि गरिएको छ। खानी उत्खननमा स्थानीयवासीले अवरोध पुर्याएपछि 160 करोडको लागतमा स्थापना भएको अर्घाखाँची सिमेन्ट उद्योग बन्द हुने अवस्थामा पुगेको छ। अर्घाखाँची जिल्लाको नरपानी 7मा रहेको चुनढुङ्गा खानीमा स्थानीयवासी र केही राजनैतिक दलका कार्यकर्ताले खानीका कारण खानेपानीको मुहान सुक्नुका साथै वातावरणमा हानि नोक्सानी पुर्याएको भन्दै विरोध जनाएपछि सो सिमेन्ट उद्योगको चुनढुङ्गा खानी 4 महिनादेखि सञ्चालनमा आउन सकेको छैन। 2055 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र उद्योग मन्त्री ढुण्डीराज शास्त्री रहेको अवस्थामा सरकारले ग्लोबल टेन्डर मार्फत सो चुनढुङ्गा सञ्चालनका लागि डायनेस्टी कम्पनीलाई 30 वर्षका लागि लिजमा दिने सम्झौता गरेको थियो। डायनेस्टी कम्पनीसँग मुरारका सिद्धार्थ र केडिया ग्रुपले लिएर 2062 सालदेखि सो चुनढुङ्गा सञ्चालन गर्दै आएको हो। तीनवटै समूहले संयुक्त रूपमा सो चुनढुङ्गा खानीलाई आधार मानेर भैरहवामा अर्घाखाँची सिमेन्ट उद्योग सञ्चालनका लागि 1 अर्ब भन्दा बढी लागतमा अत्याधुनिक क्लिङ्कर उद्योग सञ्चालन गर्दै आएको छ। कुलेखानी तेस्रो जलविद्युत आयोजनाको सिभिल वर्कको निर्माण कार्य मजदुरहरूको अवरोधका कारण हुन सकेको छैन। ठेक्का पाएको चिनिया कम्पनी सिनो हाइड्रोले साता अघि सुरु गर्नुपर्ने निर्माण कार्य मजदुर काममा नफर्केकाले अवरुद्ध भएको हो। सिनो हाइड्रो कम्पनी र विद्युत प्राधिकरणको आपसी विवादका कारण गत पुस 25 गतेदेखि रोकिएको कुलेखानी तेस्रोको निर्माण कार्य फागुन 28 गते सुचारू गर्ने सहमति भएको थियो। निर्माण कम्पनीलाई कुलेखानी तेस्रो आयोजनाले मंगलबारदेखि काम सुरु गर्न पत्राचार गरेको थियो। पत्र अनुसार निर्माण कम्पनी काम सुरु गर्ने तयारीमा जुटिरहेका बेला मजदुरहरूले विभिन्न माग राखेर निर्माण कार्य अवरुद्ध गरेका छन्। सञ्चय कोष लगायत विभिन्न माग राखेर मजदुरहरू आन्दोलनमा उत्रेकाले काम सुरु गर्न नसकिएको निर्माण कम्पनीका एक अधिकृतले बताएका छन्। खाद्यान्नमा भएको मूल्य वृद्धिले दक्षिण एसियाली मुलुकका लाखौं मानिसलाई गरिबीको रेखामुनि धकेलेको एसियाली विकास बैंक एडिबीले जनाएको छ। एडिबीले सार्वजनिक गरेको खाद्यान्नको मूल्य सम्बन्धी प्रतिवेदनमा यो क्षेत्रमा विशेष गरी चामल र गहुँमा भएको मूल्य वृद्धिले ठूलो असर पुर्याएको छ। मूल्य वृद्धिसँगै थप 3.5 करोड मानिस गरिबीको रेखामुनि झरेका छन्। दक्षिण एसियाली मुलुकमा गरिबीको संख्या निकै धेरै छ। प्रतिदिन अमेरिकी $1.25 भन्दा कम आम्दानी हुने मानिसको संख्या धेरै भएकाले खाद्यान्नको मूल्य वृद्धिले दक्षिण एसियाली नागरिकलाई थप गरिबीतर्फ धकेलेको एडिबीले सार्वजनिक गरेको प्रतिवेदनमा जनाइएको छ। प्रतिदिन अमेरिकी $1.25 भन्दा कम आम्दानी हुने मानिसलाई अति गरिबको सूचीमा राखिएको छ। नेपालले भने प्रतिदिन औसत 1 अमेरिकी डलर आम्दानी गर्ने नागरिकलाई गरिबीको रेखाभन्दा माथि राख्दै आएको छ।
विभोर विकास बैंक र भाजुरत्न फाइनान्स एन्ड सेभिङ कम्पनीले मर्जर प्रक्रिया अघि बढाएका छन्। यी संस्था आगामी असार मसान्तसम्म गाभिसक्ने जानकारी दिएको छ। नेपाल राष्ट्र बैंकले विभोर र भाजुरत्नलाई मर्जको प्रक्रिया अघि बढाउन स्वीकृति दिएपछि असारसम्म मर्ज गरिसक्ने घोषणा गरिएको हो। दुवै संस्थाले पत्रकार सम्मेलन गरी चालु आर्थिक वर्षभित्रै मर्ज भइसक्ने र आगामी साउन 1 गतेदेखि संयुक्त कारोबार गर्ने तयारी भएको जानकारी दिएका छन्। गत असारमा यी दुई संस्था मर्ज हुने विषयमा समझदारी भएको थियो। राष्ट्र बैंकले गत मंगलबार यी दुई संस्थालाई मर्जको प्रक्रिया अघि बढाउन अनुमति दिएको हो। यी दुई बाहेक अन्य केही बैंक तथा वित्तीय संस्थासँग पनि मर्जको प्रयास भइरहेको विभोरका प्रमुख कार्यकारी अधिकृत अजय घिमिरेले जानकारी दिनुभएको छ। वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले पश्चिम सेती बनाउन नदिन तेल माफिया सक्रिय भएको आरोप लगाउनु भएको छ। ठूला जलविद्युत बन्न लागेपछि विश्वव्यापी रूपमै तेल माफियाहरू सक्रिय हुन्छन्। अहिले पश्चिम सेती बनाउन नदिन यस्तै भएको छ। उहाँले सुदूरपश्चिमका सभासदहरूसँगको छलफलमा भन्नुभयो, तेल माफियाहरूको खेललाई नबुझे मुलुक सधैँ परनिर्भर भएर बस्नुपर्ने अवस्था आउनेछ। जलविद्युत आयोजना निर्माण नहुँदा पेट्रोलियम पदार्थको खपत बढ्छ। उहाँले भन्नुभयो, व्यापार बढाउन आयोजना बन्नै नदिने षड्यन्त्र तेल माफियाहरूले गर्छन्। अहिले यही भएको हो। उहाँले माफियाको जालोले पर्दा पछाडिबाट राजनैतिक दलका नेतालाई उचालेर लगानी ल्याउन नदिन खेलेको आरोप लगाउनुभयो। तेल माफियाहरू प्राकृतिक स्रोत साधन समितिसम्म पुग्नेछन्, मन्त्री भट्टले भन्नुभएको छ। त्यसैले पश्चिम सेतीलाई अगाडि बढ्न नदिने खेल सुरु भयो। उहाँले पश्चिम सेतीसँग भएको सम्झौता प्रारम्भिक भएको उल्लेख गर्दै विश्वकै ठूलो लगानीकर्तालाई भित्र्याउने कार्य मात्रै भएको बताउनुभयो। पश्चिम सेती जलविद्युत आयोजनामा लगानी गर्न तयार चाइनाको थ्री गर्जेस कम्पनी फिर्ता हुने अवस्था सृजना गरिए आन्दोलनमा उत्रने चेतावनी स्थानीयवासीले दिएका छन्। आयोजना सम्बन्धी विवाद तत्काल सल्टाउन उनीहरूले माग गरेका छन्। पश्चिम सेती जलविद्युत बन्न नदिन राजनैतिक दलहरू र संसदको प्राकृतिक स्रोत साधन समितिले किचलो झिकिरहेको उनीहरूको आरोप छ। राजनैतिक दलको निहित स्वार्थले हाम्रो भविष्यसँग जोडिएको आयोजना निर्माण हुन नदिए कडा आन्दोलनमा उत्रन्छौँ, प्रभावित क्षेत्रका बासिन्दा तथा आयोजना सरोकार मूल समितिका अध्यक्ष रतन साउदले भन्नुभएको छ। विवाद चाँडै नटुङ्ग्याई प्रभावित क्षेत्रका हजारौं बासिन्दा सडकमा उत्रने तयारीमा रहेको उहाँले बताउनुभयो। नेपाली व्यवसायीले तेस्रो मुलुकबाट सामान ल्याउँदा भारतले कन्टेनरमा अतिरिक्त साँचो लगाएकामा विरोध गरिरहेका बेला वाणिज्य मन्त्रीले भने यसलाई जायज भन्नुभएको छ। भारतले अतिरिक्त साँचो लगाउँदा नेपाली व्यवसायीलाई फाइदै भएको छ। वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले हिजो भन्नुभयो, अतिरिक्त साँचो लगाउँदा भारतका विभिन्न स्थानमा चेक जाँच गर्ने व्यवस्था अन्त्य भएको छ। यसले व्यवसायीलाई थप रकम दिनुपर्ने परेको छैन। व्यवसायीले भने सुरुदेखि नै यसको विरोध गर्दै आएका छन्। वाणिज्य मन्त्रालयले पनि साँचो लगाएपछि समय बढी लाग्ने, प्रक्रियागत झन्झट हुने, सामान हराउन सक्ने र लागत बढ्ने जनाउँदै हटाउन आग्रह गरेको थियो। वाणिज्य बैंकहरूको छाता संगठन नेपाल ब्याङ्कर संघको शुक्रबार हुने निर्वाचनका लागि 5 जनाले उम्मेदवारी दर्ता गराएका छन्। अध्यक्ष बाहेकको पदमा निर्वाचनका लागि मंगलबारसम्म आजसम्म उम्मेदवारी घोषणा गर्ने समय छ। उपाध्यक्षका लागि सिटिजन्स बैंकका प्रमुख कार्यकारी अधिकृत राजन सिंह भण्डारीले मात्र मनोनयन दर्ता गराएका छन्। संघमा दुईवटा उपाध्यक्ष रहने व्यवस्था छ। भण्डारी अहिले पनि उपाध्यक्ष छन्। सदस्यहरूमा नोबेल बैंकका प्रमुख कार्यकारी अधिकृत अनिल गेवाली, किस्ट बैंकका प्रबन्ध निर्देशक कमल गेवाली, राष्ट्रिय वाणिज्य बैंकका प्रमुख कार्यकारी कृष्ण प्रसाद शर्मा र सेन्चुरी कमर्सियल बैंकका प्रमुख कार्यकारी गणेश कुमार श्रेष्ठले उम्मेदवारी दर्ता गराएका छन्। 6 जना सदस्य मध्ये 5 जना निर्वाचनको माध्यमबाट आउनुपर्छ। निवर्तमान अध्यक्ष संघको पदेन सदस्य हुन्छन्। स्रोतका अनुसार उपाध्यक्ष पदका लागि वर्तमान सदस्य शोभनदेव पन्तलाई उम्मेदवारी दिन बैंकरहरूले आग्रह गरेका छन्। उहाँले हिजो रातिसम्म उठ्ने नउठ्ने टुङ्गो लगाइसकेका छन्। वार्षिक 30 करोड रुपियाँ बराबरको अदुवा निकासी हुने पाल्पाको अदुवा एक जिल्ला एक उत्पादन कार्यक्रमका लागि छनौट भएको छ। त्यहाँका 56वटै गाविसमा उत्पादन हुने र कृषकले धेरै फाइदा लिन सक्ने गरी जिल्लाकै पहिचानको रूपमा अदुवा उक्त कार्यक्रमको लागि छनौटमा परेको हो। पाल्पा उद्योग वाणिज्य संघको पहलमा जिल्ला विकास समिति, तानसेन नगरपालिका, जिल्ला कृषि विकास कार्यालय, वन कार्यालय, राजनैतिक दलले पाल्पामा अदुवालाई उक्त कार्यक्रमका लागि छनौट गरेको हो। पाल्पाको एक उत्पादनको रूपमा अब अदुवालाई प्राथमिकतामा राखेर त्यहाँका विकासे कार्यालय अगाडि बढ्न सहमत भएका छन्। पाल्पाको पहिचानका रूपमा अदुवा र विकल्पका रूपमा करुवा र तेजपात मध्ये अदुवा छानिएको पाल्पा नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य भूषण राज लवटले बताउनु भएको छ।
तपाईहरुले क्यापिटल एफएम 92.4 मेगाहर्ज र अनलाइनमा www.cfmonair.com बाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम अर्थ संसार सुनिरहनु भएको छ। कार्यक्रम अर्थ संसारमा अहिले भने ब्रेकको पालो भएको छ। यसपछि भारतीय बजेटको नेपाली अर्थतन्त्रमा पर्ने प्रभाव र विश्लेषणका विषयमा अर्थशास्त्री रघुवीर विष्टसँग सहकर्मी नवराज चालिसेले संवाद गर्दै हुनुहुन्छ र भारतीय बजेटको नेपाली अर्थतन्त्रमा पर्ने प्रभाव र विश्लेषणमा सहकर्मी नवराज चालिसेले अर्थशास्त्री रघुवीर विष्टसँग गर्नुभएको कुराकानी सुन्न सक्नुहुनेछ। अर्थ संसारमा अहिले भने एकैछिन विश्राम।
Capital FM 92.4, Saint Percent Use.
हामी उदायौं सबैभन्दा अगाडि, हामी लम्कियौं सधैँ पहिलो भएर, हामी बोल्यौं आर्थिक विकासको लागि, हामी चम्कियौं अर्थतन्त्रको ऐना बनेर। इकोनोमिक पोस्ट, नेपालको पहिलो आर्थिक पत्रिका, हरेक बुधबार खोजी खोजी पढौं। इकोनोमिक पोस्ट, आफ्नो प्रति सुरक्षित राख्न सम्पर्क 4469 725।
शारीरिक सौन्दर्यमा ओम्नी ब्युटी एन्ड स्पा थेरापीको अत्याधुनिक सेवाहरू।
उपचारका बहुउपयोगी पक्ष स्पा थेरापी अन्तर्गत
Massage therapy, acupuncture, acupressure, stone massage, hydrotherapy, जलनेति, कुञ्जल enema.
Steam bath, hip bath, foot bath.
Beauty therapy अन्तर्गत special treatment, hair treatment, skin treatment, shirodhara, hair straight, mehndi design.
अझ ब्युटिसियन बन्न चाहनेहरूका लागि ट्रेनिङको व्यवस्था सहित beautician, spa therapist, mehndi design र दुलही श्रृङ्गार सम्बन्धी सम्पूर्ण सेवाहरू। Omni Beauty and Spa Therapy Private Limited, head office Mid Baneshwar, phone 4480721, branch office Jhamsikhel Lalitpur, phone 5521454।
Fewa Nagari Pokhara तपाईलाई स्वागत गर्दछ।
पोखरामा तपाईँको बसाइलाई अझ आरामदायी बनाउँछ स्नो हिल लजले। फेवातालको आँगनमै फराकिलो गार्डन, सम्पूर्ण सुविधायुक्त एट्याच बाथरुम, साथै अन्य सुविधाका लागि
Snow Hill Lodge, Lakeside, Pokhara, Nepal. Telephone number 00977 6122685 25763।
परिवर्तित विश्व समाज, राजनीति, धर्म, संस्कृति, ज्ञान विज्ञान, रोचक अनि रोमाञ्चक घटनाहरूको नालीबेली।
कार्यक्रम गोलार्ध
प्रत्येक सोमबार साँझ 6:15 देखि 7 बजेसम्म
मात्र क्यापिटल एफएम 92.4 मेगाहर्जमा
सुन्न नभुल्नुहोला।
लाखौंको हिसाब क्यालकुलेटरको सहारा बिना एकछिनमै।
के यो सम्भव छ?
हो, अवश्य सम्भव छ। यसमा सघाउँछ युसीमासले।
5 वर्षदेखि 13 वर्षसम्मका बालबालिकाहरूलाई युसीमासमा भर्ना गरी उनीहरूको सृजनात्मक र रचनात्मक क्षमतालाई अभिवृद्धि गराउन अभिभावकहरूलाई जानकारी गर्दछौँ। सम्पर्क head office
UCMAS mental arithmetic Nepal private limited, Kumaripati, Lalitpur.
Phone number 5554300, 5554400। Discover the genius within.
UCMAS, an ISO certified multinational company.
के तपाईँ यौन रोग तथा अन्य रोगहरूबाट मुक्ति पाउन चाहनुहुन्छ?
मानसिक रोग तथा सम्पूर्ण रोगहरूको आयुर्वेदिक पद्धतिद्वारा पूर्ण गोपनीयताका साथ उपचार गरिन्छ।
पुरुषमा देखिने समस्याहरू: यौन उत्तेजना नहुने, लिङ्गको विकास नभएको, शीघ्र स्खलन, स्वप्न दोष, लिङ्ग तथा पिसाब पोल्ने, निसन्तानपन साथै सम्पूर्ण समस्याहरू।
महिलामा देखिने समस्याहरू: महिनावारी गडबडी, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने, योनि तथा स्तनको विकास नभएको, योनि चिलाउने, निसन्तानपन तथा सम्पूर्ण समस्याहरू। Dhanvantari Ayurveda hospital and research centre private limited, Dhumbarahi Chowk, Kathmandu. Phone 4374548 र माता मनोकामना आरोग्य केन्द्र तथा सेक्सोलोजिस्ट डाक्टर क्लिनिक, पुतली सडक, काठमाडौँ। फोन 4225535। टोल फ्री नम्बर 1660 01 25460। खुल्ने समय प्रत्येक दिन बिहान 8 बजेदेखि बेलुकी 6 बजेसम्म।
Capital Pratibha of the month. Capital Pratibha of the month.
The month.
नमस्ते, म गायक राज तामाङ। क्यापिटल एफएम 92.4 मेगाहर्जमा यो चैत्र महिनाभरि capital Pratibha of the month म र मेरो गीत सङ्गीतहरूका बारेमा थाहा पाउन चाहनुहुन्छ भने क्यापिटल एफएम 92.4 मेगाहर्ज सुन्न नभुल्नुहोला। साथै मेरो विषयमा थप जानकारीका लागि www.cfmonair.com लगन गर्न नभुल्नुहोला।
92.4 MHz.
Capital FM 92.4 मेगाहर्जमा
आर्थिक जगतको मेरुदण्ड।
अर्थ संसार, अर्थ संसार, अर्थ संसार, अर्थ संसार।
नमस्कार, कार्यक्रम अर्थ संसारमा यहाँलाई स्वागत छ। प्राविधिक साथी पवन फुयालसँगै म नवराज चालिसे उपस्थित भएको छु कार्यक्रम अर्थ संसारमा। आजको संवादको विषय रहेको छ भारतीय बजेटको नेपाली अर्थतन्त्रमा पर्ने प्रभाव र असर र विश्लेषण। यस विषयमा हामीसँग हुनुहुन्छ अर्थशास्त्री रघुवीर विष्ट। र भारतीय सरकारले भर्खरै आफ्नो बजेट प्रस्तुत गरेको छ र भारत र छिमेकी मुलुक भारतमा हुने आर्थिक गतिविधिहरू कुनै न कुनै नेपालमा असर पर्ने हुन्छन्। र आज हामीले यसै विषयमा भारतीय बजेटबाट नेपालले के पाठ सिक्नु पर्दछ, अर्थात् भारतीय बजेटले नेपालमा के कस्तो असर पार्दछ भन्ने विषयमा छलफल गर्छौँ। र अहिले हामीले भर्खरै प्रधानमन्त्रीले बिपा सम्झौता गरिसक्नु भएको छ र बिपा सम्झौता र त्यसपछि भारतीय व्यापार घाटा बढिरहेको अवस्था छ र नेपालसँगको भारतीय व्यापार घाटा एकातिर बढिरहेको छ भने अर्कोतिर धेरै कुराहरू समस्यामा आइरहेका छन्, जस्तो कि भारतीय सीमावर्ती क्षेत्रमा विभिन्न किसिमका भन्सारजन्य वस्तुहरूमा समस्याहरू आइरहेको छ। अरू धेरै विषयमा नेपाल र भारतको बीचमा के कस्ता अप्ठ्यारा र आर्थिक समस्याहरू छन् भन्ने विषयमा आज हामीसँग प्राध्यापक रघुवीर विष्ट हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। नमस्कार।
नमस्कार।
जस्तो भर्खरै भारतीय सरकारले आफ्नो बजेट प्रस्तुत गरेको छ, त्यो बजेटबाट नेपाललाई अथवा नेपालको अर्थतन्त्रमा कस्तो असर पर्दछ, यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
हामीले नेपालको यदि अर्थतन्त्र जुन व्यापारिक हिसाबमा जोडिएको छ त्यसलाई हेर्दाखेरि करिब करिब 60 देखि 70% चाहिँ नि हामी भारतमुखी या भारतप्रति चाहिँ निर्भर छौँ, जसले गर्दाखेरि बजारको हिसाबमा होस् या चाहिँ इम्पोर्टेड गुड्सको हिसाबमा होस्, हामी दुईवटा चिजमा लिङ्कअप छौँ। र त्यो हिसाबमा तपाईँले हेर्नुभयो भने र अर्को एउटा कन्टेक्स्ट के छ भन्दाखेरि ग्लोबलाइजेसन र डब्लुटिओको मेम्बरको हिसाबमा जस्तै भए तापनि भारतले चाहिँ तपाईँको जहिले पनि एग्रिकल्चर चाहिँ प्रोडक्टमा या एग्रिकल्चर सेक्टरमा सब्सिडाइज गर्थ्यो र नेपालले चाहिँ नि फर्टिलाइजर होस्, इलेक्ट्रिसिटी होस् र अरू सेक्टरमा चाहिँ सब्सिडाइज हटाइएको अवस्था थियो। र त्यसले गर्दाखेरि नेपालको बजारमा भारतीय चाहिँ नि यो कृषिजन्य पदार्थहरूको चाहिँ नि ले प्रतिस्पर्धी क्षमता चाहिँ उच्च थियो। र अहिलेको यो बजेटले एउटा चिज चाहिँ के गरिदिएको छ भन्दाखेरि उसले आर्थिक वृद्धि दरलाई जुन चाहिँ नि गति उनीहरूको चाहिँ नि अलिक कमजोर अवस्थामा पुगेको छ या घटेको अवस्था छ, त्यो घटेको अवस्थालाई चाहिँ नि मेन्टेन गर्न होस् या चाहिँ नि विश्वमा आएको आर्थिक जुन चाहिँ रिसेसनका क्रियाकलाप, रिसेसनका वातावरण होस् र त्यसलाई मेन्टेन गर्ने हिसाबमा जुन हिसाबले एडजस्टमेन्ट पोलिसी ल्याएर धेरै मात्रामा परिवर्तन नगरिकन जुन चाहिँ बजेट ल्याएको छ, त्यसमा एउटा चिज चाहिँ साह्रै महत्त्वपूर्ण छ, त्यो हो उसले धेरै प्रकारका सब्सिडिजहरूलाई चाहिँ घटाएको अवस्था छ। जस्तै एग्रिकल्चर सेक्टरमा जुन इलेक्ट्रिसिटीमा होस् या फर्टिलाइजरमा होस्, त्यो जसमा सब्सिडिज दिएको छ त्यसलाई घटाउने उसले चाहिँ एउटा सङ्केत दिएको छ। यदि यो सही अवस्थामा गयो भने नेपालमा जुन हिसाबले चाहिँ तपाईँको सब्सिडी दिएका र सब्सिडी नभएका वस्तुको बीचको प्रतिस्पर्धा हुन्थ्यो, त्यो प्रतिस्पर्धी क्षमता चाहिँ नेचुरल्ली हाम्रोमा चाहिँ बढ्न सक्ने अवस्था हुन सक्छ र नेपालको चाहिँ कृषि उत्पादनले नेपालको बजार नै ओगट्न सक्ने अवस्था चाहिँ सिर्जना हुन सक्छ। एउटा कुरा त्यो भयो। दोस्रो कुरा के छ भन्दाखेरि उसको रिसेसनले गर्दाखेरि उसले जुन चाहिँ ट्याक्समा यदि इन्कम ट्याक्सको यदि हेर्नुभयो भने उसले 1,80,000को जुन पर क्यापिटा जुन वार्षिक इन्कम छ हाउस होल्डको, त्यसबाट बढाएर 2 लाखसम्ममा चाहिँ ट्याक्स चाहिँ अलि कम गरेको अवस्था छ, ट्याक्स छुट दिएको अवस्था छ। र त्यसले गर्दाखेरि इन्डियन मार्केटको चाहिँ डोमेस्टिक चाहिँ डिमान्ड चाहिँ मध्यमवर्गीय परिवारहरू या कम निम्नवर्गीय परिवारको चाहिँ माग बढेर त्यसले एउटा चाहिँ बजार चाहिँ क्रिएट गर्न सक्छ, जसले गर्दाखेरि नेपालको चाहिँ एक्सपोर्ट ट्रेडमा चाहिँ अलि त्यसले सहजता ल्याउन सक्छ। तर त्यो भन्नुको अर्थ उसले भारतले जहिले पनि के गरेको छ भन्दाखेरि यदि नेपालको सन्दर्भमा उसले चाहिँ फिस्कल पोलिसिजमा धेरै चाहिँ फ्लेक्सिबिलिटी अपनायो भने नन फिस्कल या नन इकोनोमिक मेजर्सहरूलाई युज गरेर तपाईँको चाहिँ त्यहाँ समस्याहरू ल्याउने, जस्तै अहिले तपाईँको भन्सारमा समस्या आइरहेछ, ती चिजहरू हुने र नेपालको एक्सपोर्ट निर्यातलाई चाहिँ रोक्ने प्रवृत्ति उसको देखिएको छ, जसले गर्दाखेरि हामी धेरै मात्रामा यसको खुसी हुनुपर्ने अवस्था देखिँदैन। र अर्को कुरा चाहिँ नि तपाईँको जस्तै यदि उसले यी चिजहरू सबै चिज के को लागि गरेको छ भन्दाखेरि उसको अर्थतन्त्रमा आएको जुन चाहिँ ग्रोथ सम्बन्धी गतिशीलता छ या कमजोर ग्रोथ चाहिँ घटेको अवस्था छ, त्यसलाई चाहिँ नि मेन्टेन गर्न, त्यसलाई एड्रेस गर्न मात्रै गरिएको छ। र जसले गर्दाखेरि उसको नेसनल इकोनोमिक नेसनल इन्ट्रेस्टलाई ध्यानमा दिएर उसले गरिएको छ, जसले गर्दाखेरि हामीमा धेरै त्यसको चाहिँ नेगेटिभ या पोजिटिभ इम्प्याक्ट त आउने स्वाभाविक रूपमा भयो। यो दुईवटा चिज चाहिँ मैले भने। अर्को चिज चाहिँ के,
जस्तो भारतीय सरकारले सेक्युरिटीमा खर्च बढाएको छ, भारी बजेट वृद्धि गरेको छ र कृषि क्षेत्रमा सहुलियत घटाएको छ। यहाँले भर्खर पनि भन्नुभयो कृषि क्षेत्रमा सहुलियत घटाएको छ र सेक्युरिटीमा सुरक्षा खर्च चाहिँ उसले निकै बढाएको छ। यसले के असर पार्छ, के सङ्केत गर्छ?
कृषि क्षेत्रको सवालमा चाहिँ नि उसले डब्लुटिओको चाहिँ मेम्बर हो इन्डिया पनि, र उसले जुन चाहिँ मेम्बर भएको नाताले जुन चाहिँ डब्लुटिओको प्रोभिजनमा सिग्नेचर गरेको हिसाबले त्यो घटाउनु पर्ने नै थियो। र त्यसले एउटा चाहिँ के पनि इन्डिकेसन गर्छ भन्दाखेरि एग्रिकल्चर सेक्टरमा इन्डियन इकोनोमिक पोलिसी चाहिँ नि लिबरलाइजतर्फ चाहिँ नि अग्रसर देखिन्छ भन्दाखेरि पहिले सब्सिडाइज गरेर प्रोटेक्सन गर्नुभन्दा
जस्तो रघु सर, हामी चाहिँ के भनिरहेको छौँ, हामी कृषि क्षेत्रले हामी सहुलियत पाएन भनिरहेका छौँ। हामी कहाँ खाद्यान्न सङ्कट समस्या बढिरहेको छ होइन, खाद्यान्न उत्पादन कम भइरहेको छ, सहरीकरण बढिरहेको छ र भारतले उता कृषि क्षेत्रमा दिएको सहुलियत घटाइरहेको छ भनेपछि उनीहरूले आफूलाई प्रतिस्पर्धी बनाउन खोजेको, यसको मतलब
एउटा कुरा त्यो हो। दोस्रो कुरा चाहिँ नि खाद्य सुरक्षाको सवालमा चाहिँ नि ग्लोबलाइज वर्ल्डमा चाहिँ नि कम्प्यारेटिभ बेनिफिटको हिसाबमा हुन्छ। यदि नेपालमा कुनै सामान उत्पादन गरेर फाइदा छैन भने हामी तपाईँको अर्को जहाँ चाहिँ सस्तो चिज उत्पादन हुन्छ, सस्तो उत्पादन हुन्छ, त्यहाँ चाहिँ तपाईँको डिपेन्डेन्सी हुनुपर्ने हुन्छ र जहाँ चिज हामीले कम्प्यारेटिभ बेनिफिट पाउँछौँ त्यो चिजमा हामी चाहिँ अग्रसर हुनुपर्ने हुन्छ। मलाई इन्डियन इकोनोमी र जुन बजेट छ त्यसले 2012 र 13को चाहिँ इन्डिकेसन के देखाएको छ भन्दाखेरि एग्रिकल्चर सेक्टरको चाहिँ नि एउटा कुरा त उनीहरूले कम्पिटेटिभ क्यापासिटी इम्प्रुभ गर्न, जस्तै रिसर्चमा उनीहरूले तपाईँको चाहिँ प्रायोरिटी दिएको छ, त्यसपछि गएर अरू एग्रिकल्चर इन्स्टिट्युसनमा दिएको छ जति पनि र रिसर्च भयो, यी चिजले कम्पिटेटिभ क्यापासिटी वृद्धि गर्नेतर्फ उनीहरू अग्रसर देखिन्छ एक। दोस्रो कुरा अर्कोतिर सब्सिडाइज चाहिँ घटाइदिएर तपाईँको डब्लुटिओको जुन प्रोभिजन छ त्यसलाई पनि मान्न र लिबरलाइजतर्फ चाहिँ जान खोजिरहेछ। अर्को कुरा चाहिँ कम्प्यारेटिभ बेनिफिटको हिसाबमा उनीहरूले चाहिँ देशमा मात्रै उत्पादन गरेको हिसाबमा खाद्य सुरक्षा हुँदैन कि तपाईँको आयात र ट्रेडबाट पनि त्यो म्यानेज हुन सक्छ भन्ने त्यो एउटा चाहिँ एस्पेक्टलाई पनि ध्यान दिए जस्तो लागेको छ मलाई।
जस्तो अहिले केही वर्ष यतादेखि, केही महिना यतादेखि चाहिँ भारतबाट नेपालमा आउने खाद्यान्नको जुन सङ्कट छ नि, जुन रूपमा आउनुपर्ने, उनीहरूले पनि आफ्नो देशमा पर्याप्त खानेकुरा नभइकन अरू देशमा चाहिँ निकासी नगर्ने भन्ने पोलिसी ल्याएको छु झन् होइन। त्यस्तो अवस्थामा उनीहरूले चाहिँ कृषि क्षेत्रलाई चाहिँ सब्सिडी दिइरहेको अवस्था छैन भने एकातिर हामी कहाँ चाहिँ के भनिरहेको छौँ हामीले भने हाम्रा किसानहरूलाई सहुलियत चाहियो, रासायनिक मलमा भयो, मलखादमा भयो, बिउ बिजनमा भयो, त्यो खालको समस्या हामीतिर छ। उनीहरू चाहिँ आफ्नो कृषि क्षेत्रलाई चाहिँ सहुलियत दिइरहेको अवस्था छैन।
होइन, हाम्रो समस्या के छ भन्दाखेरि प्रोडक्सन साइडमा कस्ट बढेकै हो।
यसबाट
किन भन्दाखेरि लेबर कस्ट होस् या चाहिँ इनपुट्सका फर्टिलाइजर होस्, इरिगेसनका कुराहरू, इलेक्ट्रिसिटीका कुरा हुन्, यी चिजमा कस्ट अफ प्रोडक्सन बढेको छ। तर त्यो हिसाबमा नेपालमा उत्पादन हुने चाहिँ खाद्य पदार्थहरूको जुन चाहिँ मार्केट प्राइस बढ्नुपर्ने हो, त्यो मार्केट प्राइस बढेको अवस्था देखिँदैन।
यसको पछाडि के थियो भन्दाखेरि इन्डियन चाहिँ नि तपाईँको खाद्य पदार्थको चाहिँ कारणले गर्दाखेरि त्यो चिज भइरहेको अवस्था थियो। यदि हाम्रो चाहिँ किसानले पनि जति चिज चाहिँ जुन कस्ट अफ प्रोडक्सन लागेको छ त्यही अनुसारको उसले चाहिँ पाउने हो भने उसले पनि माग्ने अवस्था हुँदैन। तर अहिलेको भइदियो के भन्दाखेरि तपाईँ 100 रुपियाँमा उत्पादन गरिरहनु भएको छ र किसानले चाहिँ कम सब्सिडाइज गरेको र गरेको चाहिँ जुन इम्पोर्टेड चाहिँ एग्रिकल्चर प्रडक्ट छ त्योसँग कम्पिटिसन गर्ने अवस्था छ, जसले गर्दाखेरि नेपालको कम्पिटेटिभ क्यापासिटी चाहिँ कम थियो।
जस्तो मैले अघि यहाँलाई पनि भनेको थिएँ, सुरक्षा खर्चमा भारतले 17.9% वृद्धि गरेको छ, उता कृषिमा अनुदान घटाएको छ र नेपालका छिमेकी मुलुक चीन र भारत दुवैले सुरक्षा खर्चमा त्यो रूपमा वृद्धि गरिरहेको अवस्था देख्छौँ हामी भने यसबाट हाम्रा दुई छिमेकी मुलुकहरूले सुरक्षामा खर्च वृद्धि गरिरहेका छन् भने हामीले के पाठ सिक्ने भारतीय बजेटबाट?
होइन, एउटा के छ भन्दाखेरि एउटा हामीले दुईवटा चिज साह्रै महत्त्वपूर्ण तरिकाले हेर्नुपर्छ। भारत र चीनको सवालमा उनीहरू राजनैतिक रूपमा, आर्थिक रूपमा र सामरिक रूपमा विश्वमा एउटा शक्तिशाली राष्ट्रको रूपमा उदय भइरहेको अवस्था छ। र यदि हामीले जनसङ्ख्याको हिसाबमा हेर्ने हो र भौगोलिक हिसाबमा हेर्ने हो भने पनि उनीहरूको अवस्था चाहिँ नि जुन चाहिँ नि उनीहरूले पोलिसी लिएको छ त्यो जान सक्ने अवस्था, जस्तै साउथ एसियाको केसमा उहाँहरू चाहिँ तपाईँको मेजर पावर सेन्टरको रूपमा डेभलप भइरहेको छ इकोनोमिकली, सोसियली, पोलिटिकली र तपाईँको चाहिँ नि यो सामरिक हिसाबमा। र यो अवस्थामा त्यो यदि उसलाई चाहिँ निरन्तर गर्नुपर्ने छ, जस्तै अमेरिकाको तपाईँको चाहिँ नि साउथ एसियामा भयो, एसियामा भयो, उसको जुन चाहिँ नि पेनिट्रेसन छ त्यो घटाउन र विश्व बजारमा जुन हिसाबमा आर्थिक चाहिँ उनीहरूको वृद्धिका साथसाथै अरू चिजमा पनि पहुँच गरेर आफूलाई इस्ट्याब्लिस गर्नको लागि त्यो निरन्तरता छ। अर्को कुरा भारतको यो बजेटले के पनि देखाउँछ भन्दाखेरि चीनसँग उसले प्रतिस्पर्धा गरेको सङ्केत देखाउँछ। किन भन्दाखेरि चीनले जुन हिसाबले बजेट बढाएको छ र आर्थिक वृद्धि गरेको छ, यदि चीनसँगै प्रतिस्पर्धा गर्ने हो भने त्यो नगरिकन सुख छैन। तर त्यसले नेपालको सन्दर्भमा चाहिँ नेपाल सानो मुलुक हो र यो सानो मुलुकले त्यो दुवै देशले आफ्नो नेसनल इन्ट्रेस्टको हिसाबमा, नेसनल सेक्युरिटीको हिसाबमा ध्यान दिएको छ र हामी जस्तो सानो मुलुकलाई त्यसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ तपाईँको इम्प्याक्ट पार्छ।
जस्तो म यहाँनिर एउटा कुरा यहाँलाई फेरि दोहोऱ्याउन चाहन्छु। यहाँ अर्थशास्त्री हुनुहुन्छ र भारतमा बसेर अध्ययन पनि गरिरहनु भएको छ छिमेकी मुलुकमा। जस्तो यहाँले भर्खर पनि भन्नुभयो, चीन र भारत दुवैले आफ्नो खर्च बढाइरहेको छ र उनीहरूको अर्थतन्त्र पनि निकै अगाडि गइरहेको अवस्था छ। पछिल्लो पटक भारतले पनि आफ्नो सुरक्षामा खर्चमा वृद्धि गर्यो, जुन रूपमा धेरै नै हो थियो, र त्यो खर्चको साथसाथै अब नेपाल बिचमा छ भनेपछि हामी कहाँ विभिन्न राजनीतिक द्वन्द्वहरू छन् र अखबारहरू पनि आउने गर्छन्, हात हतियारका ओसार पसार पनि नेपाल हुन थालिरहेको छ र नेपाल चाहिँ दक्षिण एसियाको हात हतियार ओसार गर्ने यो ठाउँ केन्द्रबिन्दु काठमाडौँलाई बनाइएको छ भनेर अखबारमा पनि आउने गर्छ। भनेपछि दुईवटा कुरा हामीले जोड्न खोजेको, एउटा सुरक्षामा दुवै मुलुकले खर्च वृद्धि गरिरहेको अवस्था छ, अर्कोतिर हामी कहाँ अहिले के कुरा आइरहेको छ भने नेपाल कतै आतङ्कवादको पनि शिकार हुनु पनि सक्छ कि अथवा हामी कतै प्रयोगमा पर्न सक्छौँ कि भन्ने अवस्था पनि छ। एउटा चाहिँ राजनीतिक अर्थ विश्लेषकको नाताले के भन्नुहुन्छ?
हामीले जुन चाहिँ नि 1996देखि 2006सम्मको यदि हामी कन्फ्लिक्ट हेऱ्यौँ भने इन्डियाले जुन चाहिँ नि हतियारलाई उसले फर्स्ट या सेकेन्ड ग्रेड, फर्स्ट ग्रेडको चाहिँ हतियार युज गर्ने जुन चाहिँ नि उसले सुरु गर्न थालेको थियो, सेकेन्ड ग्रेडको हतियार चाहिँ नेपाललाई एसिस्ट गरेर या चाहिँ सहयोगको रूपमा या चाहिँ ट्रेडको रूपमा चाहिँ उसले पठाएको पाइन्छ। उनीहरूले तपाईँले यदि यो चाहिँ बजेटलाई एनालाइसिस गर्नुभयो भने एकातर्फ तपाईँको चाहिँ रिसर्चमा ध्यान, रिसर्चमा लगानी, सेक्युरिटीको रिसर्चमा चाहिँ लगानी गरेको देखिन्छ। अर्को कुरा चाहिँ हतियारको अपडेट गर्नलाई चाहिँ गरेको पाइन्छ, जसले गर्दाखेरि जुन आउटडेटेड हतियार छ त्यसले सहयोगको रूपमा या चाहिँ अरू इलिगल रूपमा ट्रेड हुने सम्भावना त ठुलो मात्रामा छ, त्यो त्यसमा नकार्न सकिँदैन।
भन्नाले जस्तो अब यहाँले जुन कुरा
जस्तै तपाईँले भन्नुभएको छ नि हात हतियार ओसार पसार र व्यापारको सवालमा त्यो सम्भावना निकै बढ्न सक्छ। किन भन्दाखेरि आउटडेटेड हतियार तपाईँको कहीँ न कहीँ त तपाईँको चाहिँ डिपार्चर या चाहिँ हामीले राख्नुपर्ने या पठाउनु पर्ने हुन्छ र त्यसले गर्दा त्यो सम्भावना छ। तर त्यसको लागि नेपालले चाहिँ नि आफ्नो सेक्युरिटीको जुन चाहिँ पोलिसी छ नेसनल इन्ट्रेस्ट बेसमा चाहिँ नि अगाडि लग्नुपर्ने हुन्छ। त्यसपछि मात्रै तपाईँको चाहिँ हामीले यी चिजहरूलाई अलि नियन्त्रण र मिनिमाइज गर्न सकिन्छ।
आदरणीय श्रोता, यहाँहरू क्यापिटल एफएममा हुनुहुन्छ, कार्यक्रम अर्थ संसारमा पालो भएको छ सानो विश्रामको।
तटस्थ पत्रकारिता, सन्तुलित विचार, सत्य र तथ्यमा आधारित निर्भीक पत्रकारिता। हिमालय टाइम्स, सर्वाधिक लोकप्रिय राष्ट्रिय दैनिक हिमालय टाइम्स अब थप रङ्गीन पृष्ठ र आकर्षक साज सज्जाका साथ हामी हाम्रा पाठकहरू समक्ष सगौरव प्रस्तुत गर्दछौँ। रु 1000मा वार्षिक ग्राहक बन्ने सुविधा। आजै ग्राहक बनी घामको झुल्को भन्दा अगाडि ताजा समाचार र विचार प्राप्त गर्नुहोस्। ग्राहक बन्नका लागि सम्पर्क गर्नुहोस् 4478177, 4478177। सर्वाधिक लोकप्रिय हिमालय टाइम्स राष्ट्रिय दैनिक।
क्रिएसन 63 बुटिक, रोजे जस्तो खोजे जस्तो सम्पूर्ण boutique item, readymade item, fancy item एवं अर्जेन्ट सिलाइका लागि क्रिएसन 63 बुटिक, बागबजार प्लाजाको अपोजिट, प्राइम ब्याङ्कको तल। Phone number 9849372928।
जब नेपाली साङ्गीतिक आकाशमा एउटा नव प्रतिभाको आगमन हुन्छ, तब केही नयाँपन अनि सम्भावनाको झल्को देखिन्छ सङ्गीतमा। नव प्रतिभाको सोच अनि सङ्घर्षको कुरा।
कार्यक्रम First Step.
Every Monday 3 to 4 p.m.
Only on Capital FM 92.4 MHz.
Columbus School proudly announces admission open for preschool, playgroup to grade 5.
We play, learn and grow together.
Learning through exploring, learning through playing, learning through talking, learning through problem solving, learning through practice.
My education, my future.
Columbus School. Phone number 4780976, 4780433, Buddhanagar, New Baneshwar, Kathmandu.
नयाँ नयाँ सिपहरू सिकाई सर्वाङ्ग शिक्षा दिनुहोस् मलाई।
नमस्कार, म ओम विक्रम विष्ट।
टाढीबाट नमस्कार नौकरी कान्छीलाई।
क्यापिटल एफएम ट्युन गरिरहनुहोला।
गाह्रो परेन जिउन, कसरी बाँची आजसम्म, चारैतिर मेरो अँध्यारो छ।
क्यापिटल एफएम 92.4 मेगाहर्जमा
आर्थिक जगतको मेरुदण्ड।
अर्थ संसार, अर्थ संसार, अर्थ संसार, अर्थ संसार।
कार्यक्रम अर्थ संसारमा यहाँलाई फेरि पनि स्वागत छ। आज हाम्रो संवाद विषय रहेको छ भारतीय बजेटको नेपाली अर्थतन्त्रमा पर्ने प्रभाव र विश्लेषण। यस विषयमा आज हामीसँग हुनुहुन्छ अर्थशास्त्री रघुवीर विष्ट। र भारतले भर्खरै आफ्नो बजेट प्रस्तुत गरेको छ र नेपालले भारतीय बजेटबाट धेरै कुरा सिक्नुपर्ने अवस्था छ। र भर्खरै प्रधानमन्त्रीले भारतसँग बिपा सम्झौता गरिसक्नु भएको छ र बिपा सम्झौताबाट नेपाललाई अब के कस्ता असरहरू पर्न सक्छन् त? भारतीय बजेटमा यसपटक भारतले शान्ति सुरक्षामा आफ्नो खर्च बढाएको छ, कृषि क्षेत्रमा अनुदान घटाएको छ। र छिमेकी मुलुक भारतको बजेटबाट हामीले अब के पाठ सिक्ने त सर? जस्तो कि भारतीय बजेटबाट नेपालले यो कुरामा चाहिँ पाठ सिक्नुपर्छ र अब हामी यसरी जानुपर्छ भन्नु पर्यो भने तपाईँ 1 2 3 भन्दा के भन्नुहुन्छ?
पहिलो कुरा, नेपालको अर्थमन्त्रीले या चाहिँ नेपालको सरकारले जुन चाहिँ नि विश्वको परिस्थिति छ, जुन रिसेसनमा गइरहेको छ र इन्डियन इकोनोमी पनि केही मात्रामा रिसेसनको अवस्था छ, त्यो रिसेसनलाई चाहिँ नि कसरी एड्रेस गर्ने र त्यो अनुसारको चाहिँ नि एडजस्टमेन्ट पोलिसी चाहिँ नि कसरी ल्याउने, पहिलो कुरा। दोस्रो कुरा, तपाईँको जुन चाहिँ नि अहिले मूल्य यो पेट्रोलियम प्रोडक्टले पदार्थले गर्दाखेरि जुन मूल्य वृद्धि बढेको छ, त्यो मूल्य वृद्धिलाई कसरी तपाईँको नियन्त्रणमा राख्ने र जनतालाई राहत कसरी दिने, त्यो दोस्रो कुरा, त्यसमा ध्यान दिनुपर्छ। र तेस्रो कुरा, यदि हामीले याद गर्ने हो भने धेरै पत्र पत्रिकामा सेयर एन्ड सेक्युरिटिजको विषयमा कुरा उठ्ने गरेको छ र इन्डियन चाहिँ नि र नेपालको अर्थ सरकारले पनि केही प्रयास गरे जस्तो देखिएको छ। त्यो सम्बन्धमा इन्डियन अहिलेको बजेटले के देखाएको छ भन्दाखेरि त्यसले तपाईँको चाहिँ नि ट्रान्ज्याक्सन जुन चाहिँ सेयर एन्ड सेक्युरिटिजको ट्रान्ज्याक्सन छ, त्यसमा चाहिँ एकदमै न्यून तपाईँको कर चाहिँ नि घटाएको छ र जसले गर्दाखेरि हामीले पनि तपाईँको चाहिँ नि एउटा ग्रोथको लागि, एउटा विश्वको परिप्रेक्ष्यको अवस्थाको लागि र आन्तरिक चाहिँ नि आर्थिक चाहिँ माक्रो इकोनोमिक चाहिँ समस्याहरूलाई एड्रेस गर्ने हिसाबमा हामीले चाहिँ आफ्नो बजेट र आर्थिक नीति ल्याउनु पर्ने हुन्छ र जसमा चाहिँ राष्ट्रिय चाहिँ इन्ट्रेस्टलाई बढी मात्रामा ध्यान दिनुपर्ने हुन्छ।
जस्तो यहाँले भर्खर भन्नुभयो नि, भारतीय बजेटबाट अब अझ हामीले अझ स्पष्टसँग भन्नुपर्दा यो कुरा चाहिँ लिएर जानुपर्छ, अब नेपालले आगामी बजेटमा यसरी जानुपर्छ भन्नु पर्यो भने कि जस्तो उदाहरणको लागि
जस्तै तपाईँको हामीले एउटा कुरा चाहिँ नि ग्रोथ जुन छ त्यो ग्रोथलाई एडजस्ट गर्ने हिसाबमा या मेन्टेन गर्ने हिसाबमा हाम्रो इकोनोमिक पोलिसी हुनुपर्छ। र दोस्रो कुरा निम्नवर्गीय र चाहिँ तपाईँको मध्यमवर्गीय परिवारहरूलाई कसरी राहत दिन सकिन्छ त्यो एउटा कुरा। तेस्रो कुरा तपाईँको चाहिँ फिस्कल पोलिसिजमा जुन चाहिँ फाइनेन्सियल रिसोर्सेसहरू छ त्यसलाई म्यानेज गर्ने कुरा। अर्को कुरा तपाईँको हामीले बिर्सिनु नहुने कुरा चाहिँ नि भारतीय बजेटमा एउटा चाहिँ नि कालो धनको चाहिँ नि किस्सा पनि ल्याएको, नीति ल्याइएको पाइन्छ। जस्तै नेपालमा पनि अवैध चाहिँ धन सम्पत्तिहरू जुन अरू बैङ्कहरूमा या विदेशी बैङ्कमा राखेको पाइन्छ, त्यससँग सम्बन्धी चाहिँ तपाईँले त्यसलाई एड्रेस गर्ने हिसाबमा, राष्ट्रियकरण गर्ने हिसाबमा हामीले नीति ल्याउनुपर्छ। र पाँचौँमा तपाईँको भ्रष्टाचार सम्बन्धी कडा यिनीहरूले चाहिँ तपाईँको चाहिँ नीति ल्याएको देखिन्छ। जुन अन्ना हजारले एउटा मुभमेन्ट चलायो त्यो रिफ्लेक्सन तपाईँको यो बजेटमा हामीले पाउन सक्छौँ। र यदि सर हाम्रो देशको अहिलेको ट्रान्जिसनल अवस्थामा पनि हामीले भ्रष्टाचारको जस्तै अहिले प्रचण्ड कमरेडको चाहिँ तपाईँको छोरालाई 2 करोड दिने चाहिँ जस्तो सरकारले निर्णय गरेको छ, सरकारी स्रोत र साधनको जुन दुरुपयोग भएको छ त्यसलाई रोक्ने हिसाबमा हाम्रो बजेट चाहिँ उत्प्रेरित हुनुपर्छ। र साथसाथै भ्रष्टाचार न्यूनीकरण गर्नको लागि सरकारले प्रतिबद्ध हिसाबमा कानुन र तपाईँको फिस्कल र अन्य चाहिँ तपाईँको इन्स्टिट्युसनल मेकानिजम चाहिँ डेभलप गर्नु जरुरी छ।
चाहिँ हाम्रो राजनीतिक तहले त्यो किसिमको पाठ सिक्नुपर्छ।
एकदमै।
अर्थमन्त्री प्रणब मुखर्जीले के पनि कुरा अगाडि सारेका छन् भने कृषि क्षेत्र सँगसँगै अब सेवाका क्षेत्रहरूलाई पनि प्रतिस्पर्धी बनाउनुपर्छ भन्ने कुरा अगाडि सारेका छन्। र अर्को कुरा यहाँले भर्खर पनि उठाउनुभयो, कालो धनको चाहिँ दुरुपयोग भइरहेको छ भन्ने कुरा उठाउनुभयो यहाँले। र भर्खर पनि भन्नुभयो भन्सार बिन्दुहरूमा भारतसँग जोडिएका भन्सार नाकाहरूमा चाहिँ इलिगल ट्रेडहरू, गैर कानुनी व्यापार धन्दाहरू भइरहेको छ भन्नुभयो। कस्ता खालका हुन्छ ती व्यापारहरू?
होइन, हामीले यदि दुई तिनवटा कुरा त्यसमा ध्यान दिनुपर्नेछ। नेपालको जुन चाहिँ भन्सार बिन्दुमा भएका इन्फ्रास्ट्रक्चरहरू त्यो काफी छैन र त्यहाँ चाहिँ नि जुन भन्सार चाहिँ बिन्दुहरूमा जुन चाहिँ नि हाम्रा अफिसरहरू भयो, हामीले राखेका ट्र्याकिङ सिस्टमहरू हो, त्यसलाई चाहिँ एकदमै प्रतिस्पर्धी र अन्तर्राष्ट्रिय हिसाबमा हुने हिसाबमा हामीले विकास गर्नु जरुरी छ। र अहिले पनि केही मात्रामा तपाईँले याद गर्नुभएको छ, प्रहरीले पैसा लिएको र केही सामान समातिएको, जस्तै एम्बुलेन्समा सामान लिएर आएको समातिएको छ, तर त्यो पुगेको छैन। र अर्को कुरा भन्सार बिन्दुलाई मात्रै हामीले व्यवस्थित गरेर पुग्ने अवस्था छैन। हामीले तपाईँको जुन नेपालको पूर्वदेखि पश्चिम चाहिँ सम्मको जुन बोर्डर छ त्यो बोर्डरलाई तपाईँको सिलको हिसाबमा नो बाउन्ड्री लाइन डेभलप गर्नु जरुरी छ इन्टरनेसनल लेभलमा। अनि जसले गर्दाखेरि तपाईँको इलिगल जुन ट्रेड हुन्छ सामानहरूको विषयमा त भन्सार बिन्दुबाट मात्र होइन अन्य बाटोबाट हुने गरेका छन्, ती चिजहरूलाई पनि रोक्न र नियन्त्रण गर्न सकिन्छ। त्यसले गर्दाखेरि नेपाल सरकारले राष्ट्रिय चाहिँ हितको लागि पनि र नेपाल र भारतसँग चाहिँ सम्पर्क राखेर या चाहिँ यो प्राविधिक रूपमा र राजनीतिक रूपमा र यो कूटनीतिक हिसाबमा चाहिँ पहल गरेर तपाईँको बोर्डरलाई चाहिँ नि दुवै देशमा इलिगल ट्रेड रोक्ने हिसाबमा सेक्युरिटी जोन या चाहिँ तपाईँको नो बाउन्ड्री लाइन चाहिँ डेभलप गर्नु जरुरी छ। र त्यो भयो भने मात्रै हामीले इलिगल ट्रेडहरू रोक्न सकिन्छ। र अहिले तपाईँले परिस्थिति वर्तमान अवस्थामा हेर्नुभयो भने हतियारहरूको इलिगल ट्रेड हुन्छ, मान्छेहरूको इलिगल ट्रेड हुन्छ र विभिन्न सामानहरूको इलिगल ट्रेडहरू भइरहेछ। चाइनिज सामान चाहिँ इन्डिया जाने, इन्डियन सामान तपाईँको जुन सामानहरू नेपालमा छिर्ने, त्यो इलिगल जस्तै विस्फोटक पदार्थहरू विशेष रूपमा तपाईँहरूको पाउन सकिन्छ। र यो चिजले गर्दाखेरि दुवै देशलाई चाहिँ नि आर्थिक रूपमा चाहिँ हानि नोक्सानी भएको छ। र यसले एउटा प्रश्न के पनि उठाएको छ भन्दाखेरि नेपाल र भारतको जुन चाहिँ आर्थिक नीति र आर्थिक सक्षमता र प्रशासनिक सक्षमतामा पनि प्रश्न चिन्ह चाहिँ उठाएको हामीले पाउन सक्छौँ।
जस्तो यहाँले गम्भीर प्रश्नहरू उठाउनुभयो, सवालहरू उठाउनु भएको छ इलिगल ट्रेडको विषयमा, गैरकानुनी रूपमा चाहिँ हतियारको पनि भएको छ र चीनबाट भारतबाट नेपाललाई सेन्टर बनाइएको छ र त्यो किसिमको व्यापार भइरहेको छ भन्नुभयो। अहिले हाम्रो संसदमा 3वटा विधेयक विचाराधीन अवस्थामा रहेको छ, जुन विधेयक पारित हुन सकिरहेको छैन र अन्तर्राष्ट्रिय समुदायले नेपाललाई हेरिरहेको छ कि नेपालमा ती विधेयकहरू पारित हुन सक्छन् कि सक्दैनन्। यहाँले भर्खरै पनि कालो धनको कुरा उठाउनु भएको छ। यदि हामीले त्यो विधेयकहरू पारित गर्न सकेनौँ भने नेपाल अन्तर्राष्ट्रिय रूपमा चाहिँ कालो सूचीमा अर्थात् ब्ल्याक लिस्टमा पर्न सक्छ, वित्तीय अपराधीको रूपमा नेपाल रहन सक्छ। र त्यो बजेट र भारतीय बजेट त्यो जुन रूपमा अहिले आइरहेको छ विधेयकहरू र यहाँले अहिले भन्नुभएको विभिन्न नाकाहरूबाट भइरहेको जुन गैर कानुनी व्यापार धन्दाहरू, यो तीनवटा कुरालाई अहिले हाम्रो मुखमा आइरहेको तीनवटा विधेयक हामीले पारित गर्नुपर्ने अवस्था छ। अन्तर्राष्ट्रिय जगतले नेपाललाई चासोपूर्वक हेरिरहेको छ। विश्व ब्याङ्क, एडिबी, आइएमएफ लगायतका अन्तर्राष्ट्रिय दात्री संस्थाहरूले नेपाल हेरिरहेको अवस्था छ। नेपाललाई पर्ख र हेरको नीतिमा दात्री संस्थाहरू छन् भने हामी तीनवटा विधेयकहरू संसदबाट पास गर्न सकिरहेको अवस्थामा छैनौँ, राजनीतिक अवस्थामा रुमलिरहेको अवस्था छ। म यहाँले भन्नुभएको कुरामा अर्को चाहिँ उठाउन चाहन्छु। कमरेड प्रचण्डको छोरालाई 2 करोड रुपियाँ सरकारले चाहिँ हिमाल आरोहण गर्न दियो भन्ने कुरा पनि उठाउनु भयो। यस्ता विभिन्न राजनीतिक तहमा देखादेख भएका भ्रष्टाचारहरू र विभिन्न नाकाहरू, सीमावर्ती ठाउँहरूमा भएका प्रहरीका र भन्सार प्रशासनहरूबाट भएको भ्रष्टाचारको विषयमा पनि यहाँले कुरा उठाउनुभयो। यो प्रसङ्गलाई भारतीय बजेटसँग कसरी टाइअप गर्नुहुन्छ?
मुख्य कुरा भारतीय बजेट भारतीयहरूको लागि हो र तर हाम्रो एउटा समस्या के छ भन्दाखेरि हामी 60 देखि 70% व्यापार भारतसँग गर्छौँ र सांस्कृतिक रूपमा हाम्रो सम्बन्ध छ, राजनीतिक रूपमा एकदमै निर्भरता हाम्रो छ, जसले गर्दाखेरि तपाईँको निर्भरता बढेपछि उसको चाहिँ नि राम्रो कुरा होस् नराम्रो नीति होस्, त्यो नीतिले चाहिँ तपाईँको प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ हामीलाई असर गरेको हामीले पाउन सक्छौँ। मलाई जहाँसम्म लाग्छ सेक्युरिटीको बजेटको सवालमा भारत साह्रै चिन्तित छ र नेपालले तपाईँहरूले याद गर्नुभयो भने भारतको चाहिँ राजनयिक चाहिँ प्रतिनिधित्व होस् या चाहिँ डिप्लोम्याटहरू हुन्, उहाँहरूको मेजर कन्सर्न भनेको सेक्युरिटीको कन्सर्न हुन्छ नेपालमा। उहाँहरू पाकिस्तानका चाहिँ हात हतियार या चाहिँ आतङ्ककारी नेपालमा नछिपोस् र त्यसपछि गएर चीनले पनि तपाईँको एकदमै पेनिट्रेसन नगरोस् भन्ने हिसाबमा हाम्रो चाहिँ 1950 देखि नै उहाँहरू चाहिँ तपाईँको एकदमै संवेदनशील चाहिँ हामीले देखेको पाउन सक्छौँ। यदि यो बजेटको यदि विस्तार बजेटमा मलाई जहाँसम्म लाग्छ नेपालबाट यी चिज हुने चिजहरूलाई रोक्न पनि केही अंश बजेट चाहिँ छुट्याएको हुनुपर्छ, जसले गर्दाखेरि तपाईँको चाहिँ भारतीय जुन चाहिँ तपाईँको इन्ट्रेस्ट छ त्यसमा चाहिँ आँच नआओस् भन्ने हिसाबले। र अर्को कुरा उसले चाहिँ तपाईँले यदि हेर्नुभयो भने भारतले आफ्नो साइडमा उसले प्यारामिलिट्री चाहिँ फोर्सलाई चाहिँ राखिसकेको अवस्था छ, तर नेपालले मात्रै तपाईँको हाम्रो प्यारामिलिट्री फोर्स चाहिँ हाम्रो बोर्डर लाइनमा राखेको पाइँदैन। र त्यसले गर्दाखेरि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि भारतसँग चाहिँ तपाईँको राजनैतिक हिसाबमा होस् या कूटनैतिक हिसाबमा होस्, यो बोर्डरमा चाहिँ तपाईँका भएका जुन कारोबार छन्, क्रियाकलाप, अनैतिक क्रियाकलापहरू छन्, त्योलाई रोक्नको लागि सरकारले चाहिँ एकदमै पहल गर्नुपर्ने हुन्छ र जसले गर्दाखेरि नेपालमा लगानीको वातावरण भयो र तपाईँको बजारको चाहिँ एउटा प्रतिस्पर्धी बजार होस् र मानवीय चाहिँ तपाईँको जस्तै अहिले मैले एउटा हिजो मात्र थाहा पाएको थिएँ जनकपुरमा तपाईँको मान्छे हराएको, मानव तस्करीका कुराहरू भए, यी सबै चिजलाई बाट तपाईँको नेपाल जोगिन सक्छ र नेपाल एउटा चाहिँ एउटा शान्ति र आर्थिक रूपमा चाहिँ समृद्ध राष्ट्रको लागि चाहिँ बाटो प्रशस्त हुन सक्छ।
जस्तो यहाँले केही कुराहरू इङ्गित गर्नुभयो, नेपालमा विभिन्न खालको अन्तर्राष्ट्रिय व्यापारका नाममा विभिन्न गतिविधिहरू भइरहेका छन्। यसै क्रममा भारतीय बजेटमा सुरक्षाको आकारमा वृद्धि गरिएको छ भन्नुभयो। के यो छिमेकी मुलुकहरू जस्तो पाकिस्तान, चीन, नेपाल लगायतका देशहरूको पेरिफेरीमा रहेर भारतले आफ्नो उसले चाहिँ सेक्युरिटी खर्चमा वृद्धि गरेको भन्नु खोज्नु भएको
होइन? नेपालको सन्दर्भमा यदि तपाईँले हेर्नुभयो भने नेपाललाई उसले जुन ग्रान्ट दिनेछन्, विकास ग्रान्ट छ, त्यसमा पनि उसले वृद्धि गरेको छ। उसले 4 अरब चाहिँ तपाईँको 32 करोड जति चाहिँ ग्रान्ट दिएको पाइन्छ र त्यसले गर्दाखेरि तपाईँको एकातिर उसले सेक्युरिटी पनि तपाईँको खर्च बढाएको छ, अर्कोतिर तपाईँको चाहिँ नि ग्रान्ट पनि बढाएको छ। यसले गर्दाखेरि साउथ एसियामा भुटान मात्रै तपाईँको पहिलो चाहिँ प्राथमिक चाहिँ कन्ट्रीको रूपमा इन्डियाको रहेको थियो, अब नेपाल पनि रहेको छ भन्ने देखिन्छ। तर त्यसका अतिरिक्त तपाईँको भारत र नेपालको सम्बन्ध भने पौराणिक सम्बन्ध हो, त्यसमा नेपाल भारतको लागि कुनै खतराको विषय होइन। तर नेपाल अन्तर्राष्ट्रिय रूपमा एउटा चाहिँ त्यस्तो भूमि नहोस् जहाँ तपाईँको अरू एक्टरले प्ले गरेर भारतको सुरक्षामा चाहिँ असर नगरोस् भन्ने भारतको चाहना चाहिँ रहेको अवस्थामा त्यो चाहिँ जुन सेक्युरिटी बजेट छ त्यसले केही मात्रामा तपाईँको त्यो लाइनमा पनि काम गर्छ जस्तो मलाई लाग्छ। जस्तै इन्टेलिजेन्स खर्च भयो, आर्म्सको कुरो, तपाईँको सेक्युरिटीको कुरा भयो, यी सबै त खर्च लाग्ने कुरा भए नि त।
यदि अब डिप्लोमेटिक तपाईँको भिजिटहरू भयो, तपाईँले अहिले याद गर्नुभएको छ भने अहिलेको समयमा भारत र चीनको यदि हामीले चाहिँ डेमोक्रेटिक पिरियड र पञ्चायत पिरियडमा हेर्नुभयो भने उनीहरू त्यति सशङ्कित छैन जति अति अहिले सशङ्कित छ र उनीहरूको भिजिट तपाईँको फ्रिक्वेन्टली भइरहेछ। त्यो भने के? त्यो भने तपाईँको कस्ट हो। तपाईँको एउटा भिजिट ट्रिप भिजिट गर्न पनि करोडौँ रुपियाँ चाहिँ खर्च हुन्छ, लाखौँ रुपियाँ खर्च हुन्छ र त्यसपछि गएर इन्टेलिजेन्स खर्च हुन्छ, डिप्लोमेटिक कस्ट छ, तपाईँको अन्य भिजिटको कस्ट चाहिँ ज्यादा चाहिँ बढेको अवस्थामा यो अहिले सेक्युरिटी खर्चले पनि थोर बहुत बढाउने छ। जबसम्म नेपालमा पिस हुँदैन, संविधान आउँदैन र स्थिरता आउँदैन र भारत र चीन दुवैलाई नेपाल चाहिँ सशङ्कित चाहिँ एउटा कन्ट्रीको रूपमा रहनेछ। मित्र राष्ट्र त हो, तर एउटा चाहिँ भविष्य सम्भावित चाहिँ तपाईँको चाहिँ केही उसको राष्ट्रिय हितको विपरीत चाहिँ जान सकिने या त्यो राष्ट्र नगए पनि त्यहाँ चाहिँ तपाईँको हुन षड्यन्त्र हुन सक्ने ठाउँको रूपमा उनीहरूले ध्यान दिएको हामीले ख्याल गर्नुपर्ने हुन्छ।
आदरणीय श्रोता, यहाँहरू क्यापिटल एफएममा हुनुहुन्छ। कार्यक्रम अर्थ संसारमा आज हामीले चर्चा गरेको विषय छ भारतीय बजेट र नेपालको अर्थतन्त्रमा पर्ने प्रभाव। यस विषयमा आज हामीसँग हुनुहुन्छ अर्थशास्त्री रघुवीर विष्ट। पालो भएको छ व्यापारिक विश्रामको।
तपाई सुन्दै हुनुहुन्छ क्यापिटल एफएम 92.4 मेगाहर्ज।
म गर्न खोज्छु धेरै धेरै, अप्ठ्यारो पार्छ अँध्यारो, जाउँ भने कहाँ जाउँ, मलाई जेसो लाग्छ प्यारो, ओहो यो अँध्यारो।
कोही केही गर्न खोज्दैछ रे, राम्ररी गर्न देऊ।
कोही केही बन्न खोज्दैछ रे, असल बन्न देऊ।
अन्धकार नहोस् भविष्य कसैको, चाहना यो हाम्रो, हात देऊ साथी सबै मिली छरौँ चारैतिर ज्योति, वाइ वाइ ज्ञान ज्योति रहोस् सधैँ उज्यालो।
वाइवाई ज्ञान ज्योति सोलर लालटेन योजना। जब शिक्षित हुन्छन् सबै नेपाली, तब समृद्ध हुन्छ हाम्रो नेपाल।
क्यापिटल फ्रन्टलाइन, साताभरिका मुख्य घटना र विषयमा केन्द्रित क्यापिटल एफएम 92.4 मेगाहर्जको समाचारमूलक प्रस्तुति क्यापिटल फ्रन्टलाइन, शनिबार साँझ 6:15 देखि 7 बजेसम्म मात्र क्यापिटल एफएम 92.4 मेगाहर्जमा। फ्रन्टलाइन।
हिँड्छ यो दुनियाँ तपाईँ सँगसँगै, सूचना संसारको तपाईँसँग बाँड्दै। रहनुहोस् जहानी हुन्छ विश्व त्यही सारा, हुँदैन केही कोही अब तपाईँबाट टाढा।
Classic Tech, when speed and reliability matters. जोडिन्छ संसार तपाईसँग।
I was searching for the best preschool for my baby, where my baby can play and learn, where emphasis is given to overall development, structured curriculum that exactly fits his level. Of course, safety should be given utmost priority along with nutritious diet, which makes my baby physically well developed and mentally aware.
Kidzee is the Asia's largest preschool chain where all your wishes will be fulfilled with well-trained, loving and caring teachers.
Aha, now we are fully satisfied with our baby's performance. For admission, please contact Kathmandu Kidzee Center, 32 Kanchenjunga Marg, Kamal Pokhari. Contact
01434415.
Cell number
9851068168.
गजलुले आँखै छोप्ने के राम्री मेरी मायालु।
नमस्कार, म सुरेश कुमार।
बैसले चटक्कै
तपाईँले क्यापिटल एफएम 92.4 मेगाहर्ज ट्युन गरिरहनुहोला।
तिमी मेरो आँखाको नानी थियौ, तिमी मेरो जिउने सहारा थियौ।
क्यापिटल एफएम 92.4 मेगाहर्जमा
आर्थिक जगतको मेरुदण्ड।
अर्थ संसार, अर्थ संसार, अर्थ संसार, अर्थ संसार।
कार्यक्रम अर्थ संसारमा यहाँलाई फेरि पनि स्वागत छ श्रोता। आज हामीले भारतीय बजेटले नेपाली अर्थतन्त्रमा पर्ने प्रभाव र असरका बारेमा विश्लेषण गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ अर्थशास्त्री रघुवीर विष्ट। उहाँले भारतीय बजेटका विभिन्न कोणहरूलाई विश्लेषण गरिरहनु भएको छ र नेपालको सुरक्षाको मामलासँग जोडिरहनु भएको छ। त्यसो भएदेखि रघुवीर विष्टजी, पछिल्लो पटक यहाँले भन्नुभयो नि चीन र भारतसँग जोडेर उनीहरूले डिप्लोमेटिक कस्ट हाई गरेर आएको छन्, यहाँकै शब्दमा भनेको मैले, सुरक्षा र आर्थिक मामिलासँग जोडेर चीन र भारतले नेपालसँग कूटनीतिक खर्चहरूमा वृद्धि गरिरहेका छन् भन्नु खोज्नु भएको होइन?
स्वाभाविक रूपमा।
जस्तो
होइन, तपाईँले हामीले हेऱ्यौँ भने केही समयको अन्तरालमा तपाईँले हेर्नुभयो भने इन्डियन र चाइनिजको तपाईँको भिजिटलाई नम्बर अफ भिजिट हेर्नुभयो, नम्बर अफ भिजिट भयो, इन्टेलिजेन्सका क्रियाकलापहरू भए, अरू क्रियाकलाप हेर्नुभयो भने नेचुरली त्यसको
यहाँले इन्टेलिजेन्स भन्नुभएको छ, जनताले बुझ्ने गरी के भन्नुहुन्छ?
होइन, जुन चाहिँ गुप्तचरका क्रियाकलापहरू छन्, जुन इन्फर्मेसन सङ्कलन गर्नको लागि, त्यो चाहिँ उनीहरूले सशङ्कित भएर जे होस् नेपालमा भारतको विरुद्धमा या चीनको विरुद्धमा केही पनि नहोस् र त्यो इन्फर्मेसनको हिसाबमा उनीहरू स्ट्राटेजी चाहिँ डेभलप गर्नको लागि जुन चाहिँ एक्टिभिटिज बढाएको छ, त्यसले तपाईँको एउटा भारतीय र चीनको जुन अर्थतन्त्रमा एउटा कस्ट चाहिँ थपेको छ, जसले गर्दाखेरि उनीहरूको सेक्युरिटी खर्च भयो या अन्य खर्चमा तपाईँको खर्च बढाउने काम चाहिँ गरेको हामीले भन्न सक्छौँ। त्यो एउटा चिज चाहिँ नि त्यो भने उनीहरू नेपालप्रति, नेपाल कहाँ जान्छ र नेपालको अवस्थाप्रति चाहिँ साह्रै चिन्तित देखिन्छ र संवेदनशील देखिन्छ। र यदि तपाईँले पञ्चायत रिजिम र यो 47देखि तपाईँको हामीले चाहिँ तपाईँको यो डेमोक्रेटिक पिरियडसम्म, संवैधानिक राजतन्त्रको पिरियडसम्म हेर्नुभयो भने त्यत्रो भिजिट तपाईँले देख्नुहुन्न, पाउनुहुन्न। त्यस्तो चलखेल या चाहिँ आउने जाने, तपाईँको भारत आयो भने चाइना आउने, चाइना आएपछि भारत आउने, त्यो चिज चाहिँ तपाईँको हाम्रोमा त्यस्तो क्रियाकलाप थिएन।
भनेपछि यो डरलाग्दो अवस्था हो।
यो नेपालले यदि आफ्नो चाहिँ राष्ट्रिय हितलाई तपाईँको मेन्टेन गर्न सकेन भने नेपालको लागि चाहिँ यो एउटा खतराको सूचना हो। दुई देशको बीचको च्यापुवामा नेपाल चाहिँ परिरहेको सङ्केत यसले देखाउँछ।
अर्थतन्त्रसँग जोड्नु पर्यो भने नेपालको अर्थतन्त्र र आर्थिक क्षेत्रलाई जोड्नु पर्दा के भन्नुहुन्छ यो विषयलाई? यहाँले भन्नुभएकै विषय राजनीतिसँग त जोड्नुभयो,
यसले के हुन्छ भन्दाखेरि जस्तै चीनले एउटा प्रोजेक्टमा लगानी गर्यो भने भारतले पनि त्यो अर्को प्रोजेक्टमा लगानी गर्न ऊ इच्छुक हुने हुन्छ, जसले गर्दाखेरि नेपालले आफ्नो निर्णय गर्न सक्ने क्षमता चाहिँ गुमाउँदै जान्छ।
जस्तो उदाहरणको लागि
जस्तै तपाईँको पश्चिम सेती छ, तपाईँको कर्णालीका कुरा भए, अहिले चीनले तपाईँको कुन कुन चाहिँ प्रोजेक्टमा तपाईँको पैसा दिने र लगानी गर्छु भनेर उसले पनि आश्वस्त गरिरहेको अवस्था छ। त्यो भने नेपालले तपाईँको आफूले आफ्नो प्रक्रिया अनुरूप र नेपालको हित अनुसार चाहिँ क्रियाकलाप गर्नलाई असजिलोपना चाहिँ ल्याउन सक्छ। जुन
जस्तो नेपाली अर्थतन्त्रमा हस्तक्षेप भयो भन्नु खोज्नु भएको,
जस्तै तपाईँले यदि हामीले महेन्द्र शाह राजा चाहिँ महेन्द्र शाहको पालामा हेर्नुभयो भने महेन्द्र शाहले चाहिँ के गर्थे भन्दाखेरि नेसनको इन्ट्रेस्टको हिसाबमा चीन र भारतसँग चाहिँ आफूले चाहिँ रिसोर्सेस र सहयोगलाई मोबिलाइज गर्थे। तर अहिले चाहिँ नि चीन र भारत उल्टो कुरो भयो के, चीन र भारतले नेपाललाई मोबिलाइज गर्ने भयो कि उनीहरूको इन्ट्रेस्ट अनुसार। त्यो चाहिँ समस्या चाहिँ अहिले देखिन थालेको छ।
यहाँले भन्न खोज्नुभयो एउटा नयाँ कुरा ल्याउनु भयो आज, चीन र भारतले नेपालमा पछिल्लो पटक बढाइरहेको आर्थिक लगानी कुनै न कुनै राजनीतिक उद्देश्यले प्रेरित छ भन्नु खोज्नु भएको।
स्वाभाविक रूपमा जस्तै चीनले तपाईँको लगानी बढाएको छ भने ऊ चाहन्छ कि तिबेटियन यो तपाईँको रेफ्युजीको समस्या नेपालबाट नचर्कियोस् या चीन विरोधी क्रियाकलाप नेपालमा नहोस्। र भारतले पनि के चाहेको छ भन्दाखेरि भारत विरोधी चाहिँ क्रियाकलाप नहोस् र नेपाल चाहिँ नि भारतमा नै तपाईँको निर्भर रहिरहोस्। जस्तै बिपाको कुरा गर्नुहोस् या तपाईँको अन्य तपाईँको व्यापारका कुरा गर्नु, हाम्रो प्रायः जस्तो चाहिँ तपाईँको क्रियाकलाप चाहिँ इन्डियामा पैसा जाने तपाईँको बाटो बनिरहेको अवस्था छ। जबसम्म तपाईँको अर्थतन्त्रमा पैसा रहँदैन तबसम्म तपाईँको अर्थतन्त्र तपाईँको उँभो लाग्ने अवस्था चाहिँ को सम्भावना न्यून हुन्छ।
भनेपछि भारत र चीनले नेपालमा लगानी बढाइरहेका छन् र नेपालको चाहिँ कालो धन भन्नु खोज्नु भएको यहाँले, जुन चाहिँ यो करको दायरामा नआएका रकमहरू, आर्थिक आय आर्जनहरू, सम्पत्तिहरू चाहिँ भारत पलायन भइरहेको अवस्था छ भन्नु खोज्नु भएको।
त्यो पनि एउटा चाहिँ हामीले पाउन सक्छौँ। जस्तै त्यसमा चाहिँ उदाहरण म दिन सक्दिनँ, धेरै चाहिँ तपाईँको केही अपुष्ट चाहिँ न्युजहरू के आएको छ भन्दाखेरि राजनैतिक र व्यापारीका चाहिँ कालो धनहरू तपाईँको चाहिँ भारतका बैङ्कहरूमा या भारतका विभिन्न सहरहरूमा चाहिँ लगानीको रूपमा चाहिँ भएको हामीले पाउन सक्छौँ। त्यसको इन्फर्मेसन तपाईँको मार्केटमा यदि हामीले पेपरलाई विश्वास गर्ने हो भने त्यो अवस्था चाहिँ छ।
र त्यसले गर्दाखेरि यदि त्यो चाहिँ यदि नेपालले ल्याउन सकेको अवस्था भयो भने नेपालका विभिन्न चाहिँ उत्पादनशील उत्पादकशील चाहिँ कार्यक्रमहरूमा या चाहिँ प्रोजेक्टहरूमा लगानी हुन सक्थ्यो र त्यो चाहिँ राष्ट्रिय स्रोतको रूपमा पनि त हुन्थ्यो नि त। तर त्यो अवस्थाको वातावरण भएन। किन भन्दाखेरि पहिलो यदि बाबुराम भट्टराई चाहिँ हाम्रो डाक्टर बाबुराम भट्टराई चाहिँ अर्थमन्त्री हुँदाखेरि उहाँले केही प्रोग्राम चाहिँ ल्याएको थियो, तर उहाँ प्रधानमन्त्री भइसकेपछि त्यो चिज चाहिँमा उहाँ चाहिँ मौन हुनुहुन्छ या चाहिँ त्यसको निरन्तरता हामी देख्न पाइरहेका छैनौँ। र अर्को कुरा सम्पत्ति शुद्धिकरणको जुन ऐन आउँदैछ, नेपालले चाहिँ पास गरिरहेको अवस्था छैन। जुन बेला त्यो पास हुन्छ नेपालमा तपाईँको एउटा अर्कै चाहिँ वातावरण सिर्जना हुन्छ। पैसा मात्रै सबै कुरा होइन है, जहाँबाट पैसा कमाए पनि पैसा नै जीवनस्तर र या पावरको लागि या सम्मानको लागि आधार होइन भन्ने यो मान्यता चाहिँ सुरु हुन्छ। र नेपालमा अहिलेको समस्या भने वैचारिक समस्या पनि छ। अहिले नेपालको चाहिँ एउटा लाइन के भइरहेछ भन्दाखेरि जसरी भए पनि पैसा कमाऊ, जीवनस्तर चाहिँ माथि उठाऊ र तपाईँको समाजलाई दिनु, समाजसँग केही लेनादेना केही पनि नगर, राष्ट्रलाई केही मतलब छैन, त्यो एउटा लाइनको चाहिँ तपाईँको विचार चाहिँ विकास भइरहेको अवस्था छ। तर यदि हामीले हेर्ने हो भने समाज जहिले पनि प्रिन्सिपलमा चल्छ। जस्तै तपाईँको इन्डियामा हेर्नुभयो भने प्यारलली गएको छ, एउटा भ्रष्टाचार विरोधी चाहिँ मुभमेन्ट चलाउने अन्ना हजारे जुन समाजसेवी छ र सिम्पल लाइफको चाहिँ एडभोकेट गर्ने मान्छे छ भने अर्कोतिर तपाईँको क्यापिटलिजम चाहिँ तपाईँको बारेमा एडभोकेट गर्ने मान्छेहरूको ग्रुप पनि छ, पुँजीपति मान्छेहरू पनि छन्। त्यसले गर्दाखेरि समाज चाहिँ थेग्ने चाहिँ यी दुईवटा सामाजिक जुन विचारले चाहिँ समाज थेगिएको हुन्छ, आदर्शले समाज चाहिँ थेगिएको हुन्छ। त्यो आदर्शको साइड चाहिँ नि हामीमा अलिक कमजोर भएको अवस्था अहिले देखिएको छ।
निश्चय पनि यहाँले निकै गम्भीर सवालहरू उठाउनु भएको छ र अब अन्तिममा एकै शब्दमा भन्नुपर्दा भारतीय बजेटलाई कसरी जोड्नुहुन्छ त तपाईँ अन्तिममा?
भारतीय बजेट भारतीयहरूको लागि हो, तर हामी चाहिँ एकदम निर्भर भएकोले गर्दाखेरि त्यसको प्रत्यक्ष अप्रत्यक्ष हामीलाई असर पर्छ। तर त्यो प्रत्यक्ष अप्रत्यक्ष असर भन्ने चिज चाहिँ नेपालको आर्थिक नीतिमा चाहिँ निर्भर गर्छ। यदि सरकारले आर्थिक नीति राष्ट्रिय हित अनुसार चाहिँ ल्याउनु भयो र नेपाली जनताको लागि ल्याउनु भयो भने त्यसबाट तपाईँको हामीलाई फाइदा हुन्छ, तर बेफाइदा हुँदैन। तर यदि नेपालले पनि भारतकै चाहिँ इन्ट्रेस्टलाई गर्ने हो भने नेपाललाई चाहिँ नेगेटिभ चाहिँ तपाईँको इम्प्याक्ट पर्न सक्छ। त्यसले गर्दाखेरि नेपालमा रहेका एकाडेमिसियन होस् या चाहिँ पोलिटिसियन होस्, तपाईँको साथसाथमा तपाईँको समाजसेवीले राष्ट्रिय हितको लागि, राष्ट्रिय अर्थतन्त्रको नीतिको लागि चाहिँ पहल या व्याख्या गर्नु जरुरी छ देखिन्छ।
निश्चय पनि यहाँ यो संवादबाट के कुरा बुझ्यो भने हाम्रा अर्थ निर्माताहरू, आर्थिक क्षेत्रका विज्ञहरू र सरकारका उच्च पदमा रहेका र राजनीति तहमा रहेका व्यक्तिहरूले नै भारतको बजेटलाई नेपालले सूक्ष्म रूपमा, गम्भीरता रूपमा हेर्नुपर्ने बेला भएको छ। किनभने भारतले सेक्युरिटी खर्चमा भारी वृद्धि गरेको छ र यो कारणले गर्दा पनि नेपालसँग जोडिएका धेरै प्रसङ्गहरू छन् भारतसँग। त्यसै कारणले हामी गम्भीर हुनुपर्ने सवालको विषयमा अर्थशास्त्री रघुवीर विष्टले धेरै सवालहरू उठाउनु भएको छ। यी धेरै सवालहरू विभिन्न कोणबाट आएका छन् र यी विभिन्न कोणबाट आएका सवालहरूलाई हामी आगामी कार्यक्रममा पनि चर्चा गर्नेछौँ श्रोता। र आजको समय पुरा भइसकेको छ। हाम्रा अतिथि रघुवीर विष्टलाई धेरै धेरै धन्यवाद र प्राविधिक साथी पवन फुयालसँगै नवराज चालिसे बिदा माग्छु। नमस्कार।
सम्बोधन
एउटा पृथक प्रस्तुति,
समसामयिक विश्लेषण,
राजनैतिक, सामाजिक, सांस्कृतिक र कूटनैतिक विषयमा रोचक तथा विचारोत्तेजक बहस।
हरेक आइतबार बिहान 7 बजे वरिष्ठ पत्रकार युवराज गौतमका साथमा
सम्बोधन, सुन्न नभुल्नुहोला।
सम्बोधन।
उपभोक्ता अधिकार हाम्रो सरोकार,
हाम्रो बजार, हाम्रो समाज र हाम्रो समस्या।
एकै ठाउँ एकै प्रस्तुति, हामी सबैको।